हामीले जनतालाई घरमै सुविधा दिन्छौँ, विभिन्न कुराहरू तपाईँहरूको दैलाको सरकार बन्छौँ भनेर निर्वाचित भइसकेर आइसकेको यो संविधानले दिएको स्थानीय सरकार आज यो राष्ट्रिय परिचय पत्रको बारेमा वडा वडामा गएर जुन पिछडिएका वर्गहरू, माथिका नबुझेका जनताहरूले आज राष्ट्रिय परिचय पत्र आफ्नै घर दैलोबाट पाउनु भएको छ। यसमा हाम्रो गौरवको कुराहरू हो। यो कार्यक्रमलाई सहयोग गरेर, सञ्चालन गरेर, आयोजक बनेर गरिदिनु जिल्ला प्रशासन कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने आज हामीले सबैले बुझेका हुँदैनौँ, धेरै जस्ता माथिल्लो बेडका आमा बुवाहरूले नबुझ्नु भएको छ। अघि भर्खर हाम्रो 2 नम्बर वडाध्यक्षले भनेको जस्तै गरेर जस्तै राष्ट्रिय परिचय पत्र चाहिँ बनाउन फोटो खिचिसकेको, लिन आउन नसक्नेको हकमा के गर्ने भन्दाखेरि यो छर्लङ्ग योले भनिसकेको छ। यसमा धेरै जानकारी पाउनलाई ठोकिने वडा अध्यक्षज्यूहरूबाट यो कुराहरू ठोकिएको हुन्छ र वडा सचिवहरूबाट धेरै यो कुराहरू ठोकिन आएको हुन्छ। उहाँहरूले ध्यान पुर्याउनु पर्ने चाहिँ यही कुरो छ, किनभने उहाँले सेवाग्राहीहरूलाई नरमसँग नबुझेकाहरूलाई राम्ररी बुझाएर यो राष्ट्रिय परिचय पत्र भनेको यस्तो हो, यो अनिवार्य चाहिन्छ। उहाँहरूलाई राष्ट्रिय परिचय पत्र भनेको के हो भन्ने नै जान्नुभएको छैन कतिपय आमा बुवा दाजुभाइहरूले, किनभने राष्ट्रिय परिचय पत्र भनेको छ चाहिँ यो नलिँदा के हुन्छ, यो नखिच्दा के हुन्छ भन्ने जानकारी छैन। उहाँहरूलाई मसिनोसँग सम्झाइदिएर जुन वडामा उहाँहरू सेवाग्राही लिन आउनुहुन्छ त्यही वडामा चाहिँ हजुरहरूले राम्रोसँग सम्झाएर उहाँहरूलाई बुझाएर उहाँ एउटा सेवाग्राहीलाई गर्ने एउटा व्यवहारसँग राम्रो व्यवहार गरेर तपाईँहरूले पठाउनुहुन्छ भन्ने हामीले आशा र भरोसा पनि लिएका छौँ। किनकि जो मान्छे जुन ठाउँमा नबुझेको हुन्छ त्यो ठाउँमा आएर अलिकता नबुझेको कारणले उहाँहरूले तपाईँहरूको भनाइलाई पनि नबुझेर पनि उहाँहरू अलिकता पछाडि गएर वडा अध्यक्षज्यूहरूसँग गुनासो गरिरहेको, गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूसँग गुनासो गरिरहेको अवस्था छ। यस्तो गुनासो नआउने गरेर वडा सचिवज्यूहरूले काम गरेर सचेतना गरिदिनुहुन्छ भन्ने पनि फेरि पनि विश्वास गर्दै जुन यो अब के अरे आज जनताले के अरे दैलाको सरकारको अनुभूति गर्ने राष्ट्रिय परिचय पत्र वडा वडामा गएर बाँड्नलाई सुरुवात भएको छ।
दायाँ हेर्दै हो र। त्यसो भए गीता म्यामलाई फोन गर्नु पर्यो।
यसमा जिल्ला प्रशासनले चाहिँ अब अहिले भर्खर वडा अध्यक्षज्यूले भने जस्तै गरेर फोटो खिच्नलाई आफ्नो वडाको बाँकी रहेको बाँड्ने मात्रै होइन, त्यहाँको जनताहरूले फोटो खिच्न बाँकी रहनु भएका आमा बुवाहरूले, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले त्यही वडामा सचेतना गराइदिएर फोटो खिच्ने पनि व्यवस्थापन गरिदिनु होला।
सुभाष सरलाई। नभए एकजना मान्छे दुई दिनलाई होइन, गीता विशेष छोड्नु पर्छ, उसलाई ल्याउनु म सुभाष सरलाई बोलाएर म
अनुरोध चाहिँ मैले जिल्ला अधिकारीज्यूलाई अनुरोध गरेँ, किनभने कर्मचारी मित्रहरूलाई दोहोरो काम गर्दाखेरि अलिकति अप्ठ्यारो पर्न सक्छ, उहाँहरूलाई सचेतना हुन नसक्छ, तैपनि बरु मेन पावर थपेर हुन्छ कि कसरी हुन्छ भने वडामा जाँदाखेरि सचेतना गरिदिनु पनि अनुरोध गर्दै जुन यो धादिङ जिल्लाको पहिलो गजुरी गाउँपालिका वडा नम्बर 2 को वडामा आज यो राष्ट्रिय परिचय पत्रको उद्घाटन भइरहेको छ। यसमा हामी गजुरी गाउँपालिका एकदम गौरवित छौँ, हामी एकदम खुसी छौँ। जिल्ला प्रशासन कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने गजुरी गाउँपालिका वडा नम्बर 2 मै पहिलो धादिङ जिल्लाको राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम गर्न सुरुवात गर्नुभएको कारणले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा परेको समस्याहरू हामी स्थानीय सरकारले पनि तपाईँहरूसँग सहायता गर्दै सहकारी गर्दै हातमा हात मिलाएर अगाडि बढ्नेछौँ र यो जुन के अरे प्रशासनले गर्नुपर्ने भूमिकाहरू खेल्नु भएकोमा आदरणीय जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना। गजुरी गाउँपालिकामा सबै जनताहरूले राष्ट्रिय परिचय पत्रबाट वञ्चित नभइकन सबैले परिचय पत्र पाउने खालको काम गरिदिन अनुरोध गर्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।